पर्दैन। मैले भनिरहेको सर, मैले सरहरूलाई पनि भने तपाईँहरूको अनुसन्धान प्रक्रिया पुरा गर्नुहोस्, हस्पिटलमा ट्रिटमेन्ट गर्नु दियोस्, अनुसन्धानमा लगियोस्, हामी केही भन्दैनौँ। हामीले उहाँहरूलाई रोकटोक गरेका पनि छैनौँ, उहाँहरूकै निगरानीमा हुनुहुन्छ नि त। उहाँहरूकै निगरानीमा भइसकेपछि हामीले रोकटोक गर्दैनौँ। बिरामी भाग्ला, जब अशक्त बिरामी कसरी भाग्छ? आफू अङ्गभङ्ग भएर बसेको बिरामी, आँखा नदेखिने बिरामी कसरी भाग्छ?
बिरामी आफ्नो हस्पिटलमा भएपछि हामीले उपचार गर्नु पऱ्यो कि परेन? परिहाल्यो होइन त्यो त हो। अनि त्यो अब त्यस्तो बिरामीको देशको नागरिक भएपछि उनीहरूले त्यस्तो इन्भेस्टिगेसन गरिरहेछ, त्यो सब गरिरहेछ, निगरानीमा 24 घन्टा त्यहाँ प्रहरीहरू खटिरहेछन्। हो, त्यो त्यत्रोसम्म गर्न सक्ने प्रहरीले देश उहाँ माथिबाट आदेश आएर त गर्यो नि त्यो सरकारले। हो, त्यो गरिसकेपछि अनि उपचारमा चाहिँ हामीलाई किन मुस्ने? उसले गर्नु पऱ्यो नि त त्यो नि।
ड्याडीको चाहिँ यो खुट्टाको हड्डी भाँचेको छ, खुट्टाको हड्डी भाँचिएको छ, एउटा खुट्टाको हड्डी भाँचिएको छ।
अँ। एउटा खुट्टाको?
अनि यहाँनिर पेटको युरेटर हुन्छ नि, त्यो पनि छेदविच्छेद भएको छ, त्यसको उपचार भइरहेछ।
अँ। अँ, अँ। उम्, उम्।
त्यो अरू एउटा औँला पनि भाँचिएको छ एउटा।
अँ। उहाँ चाहिँ कहाँ पर्नु भएको थियो त्यो कहाँको घर?
सुकेधारामा।
सुकेधारामा?
हजुर।
ए।
उपचार हुन नदिनु त्यो पुलिसहरूको अनुसन्धान होला, त्यो राति राति आएर टर्चर दिन पाइँदैन, त्यो सबैलाई थाहा छ। त्यो त एउटा भएन। अर्को कुरा भनेको हाम्रो जति पनि खर्च भएको छ त्यो राज्यले बेहोर्छ कि बेहोर्दैन? एउटा सामान्य नागरिक हो हाम्रो ड्याडी त के भन्दा हामी पसल चलाएर बसेको मान्छे, गाउँबाट यहाँनिर केही गर्ने सोचले आएको मान्छे, पसल चलाएर छोराहरूलाई पढाउँदै हुनुहुन्छ। अब एउटा सामान्य मान्छे कपाल काट्न जान्छ, त्यहाँ कपाल काट्दै गर्दा फर्किन खोज्दाखेरि एक्कासी विस्फोट भएर यहाँनिर सिधै यहाँनिर ल्याइन्छ भने उसलाई विप्लवको कार्यकर्ता कसरी भन्न मिल्छ?
एउटा
पनि छैन हामीसित।
सरकारले त्यसमा के कुरामा असन्तुष्टि भयो, उहाँहरूले गर्नुभयो, त्यो त सरकारले कन्ट्रोल गर्नुपर्छ।
अब सरकारले दिन पर्छ भनेर विप्लव पार्टीको भनेर भनेछ, त्यो चाहिँ होइन, हामीलाई केही थाहा छैन।
हामीले त्यतातिर विषयमा
अब पार्टीमा गएको भए त हामीलाई थाहा हुन्थ्यो नि अलिअलि भए।
उहाँहरूको भनौँ न, उहाँ सरकारमा उहाँहरूको चाहिँ राजनीतिक
मलाई पनि सोधिरहेको थियो। अनि मेरो छोरालाई पनि राति लाने, अनि 1 बजेतिर ल्याइदिने, अनि छोरालाई धेरै दुःख दिइरहेको थिएँ पहिला पहिला। अहिले चाहिँ अलिक कम भएको छ, सोध्न मात्रै आउँछन्। अनि छोराको कार्ड पनि लिएर गएछन्। अनि कार्ड लगेर तँ पनि त्यहीँ संलग्न भएको रहेछस्, त्यहाँ त्यो घटना भएको स्थलमा भेटेको हामीले भनेर मेरो जेठो छोरालाई धेरै तनाव दिएछन् कि।
आइसियु वार्डै हुने, आइसियु वार्डै।
अब छोरो कुर्न बस्छ, मलाई त्यति सन्चो पनि छैन।
मेरो श्रीमान पर्नु भएको छ।
हो कहाँ श्रीमान कहाँ हो त्यो घटना भएको चाहिँ?
त्यो घटना भएको थानकोटमा हो।
थानकोटमा घटना भएको।
हजुर। उहाँ चाहिँ अब बाहिर हाम्रो पसल छ होइन, म पसलको लागि सामानहरू ल्याउँछु अब भनेर चाहिँ होइन जानुभएको थियो।
उम्, उम्। अँ, अँ, अँ।
अनि त्यस पछाडि अब केही अब कामहरू पनि छ, कामहरू म सिध्याएर अनि चाँडै आउँछु भन्नुभयो। ल ठिकै छ भने। अनि त्यसपछि त्यही निस्केको थाहा छ होइन। निस्केपछि अनि बेलुका छिटो खाना बनाऊ, म आउँदैछु, खाना होइन खाना हुन्छ भने मैले। अनि ल ठिकै छ नि त भन्नुभयो। अनि त्यसपछि कन्ट्याक्ट भयो, कन्ट्याक्ट भएको थियो त्यही 4-5 बजीतिर कल गर्नुभएको थियो सरले। अनि त्यसपछि पछि चाहिँ हाम्रो कन्ट्याक्टै भएन कि। मैले अनि अब यतिखेर बेलुका हुन्छ नि त, बेलुकासम्म नआइसकेपछि त आफ्नो मान्छे कहाँ गयो भन्ने त हुन्छ नि। अनि मैले चाहिँ खोज्दै जाँदाखेरि अनि फोन गरेँ, उहाँको फोन नलागेपछि मैले चाहिँ अनि आफन्तहरूलाई पनि उहाँ आएको छ, त्यो कहीँ पनि आएन भने हामीलाई चाहिँ अब रातभरि नै टेन्सन भयो। 9 बजी मेरो घरमा प्रहरी आइसकेपछि चाहिँ मलाई चाहिँ झनै टेन्सन भयो, किन आयो, के को लागि आयो भन्ने भयो। सर खै भने मैले बाहिर गएको छ सिधै भने, आउँदै हुनुहुन्छ भने मैले, ल ठिक छ भन्नुभयो। अनि के यो यस्तो यस्तो घटना भएको, सायद त्यो घटना भएको मलाई थाहा पनि छैन।
अँ।
घटना प्रहरीले मलाई भन्नुभयो कि यहाँ यस्तो ब्लास्टिङ भएको छ म्याडम, तपाईँलाई थाहा भयो कि भएन भन्नुभयो।
उम्। उम्, उम्।
मैले थाहा छैन नै भनेँ, थाहा पनि थिएन।
उम्, उम्, उम्।
अनि त्यसपछि ल त्यो बेलुका त्यतिकै भयो, उहाँले सोधपुछ गर्नुभयो, जानुभयो। अनि यसो हाम्रो कोठाहरू पनि छानबिन गर्नुभयो, यसो हेर्नुभयो। अनि किन के हेर्नुभयो भनेर मैले यसरी नै सोधेँ मैले उहाँहरूलाई होइन, कि यसै भन्नुभयो होइन। अनि उहाँहरूले त्यसै गरेर जानुभयो कि। जाने क्रममा चाहिँ के गर्नु भन्नुभयो चाहिँ हामी त रुममा बस्छौँ।
उम्।
अनि रुममा बस्दाखेरि चाहिँ उहाँले चाहिँ तपाईँको चाहिँ ए यस्तो यस्तो मान्छे हेरेर राख्नु पर्दैन, यस्तो मान्छेहरूलाई राख्ने, यहाँ त्यहाँ ब्लास्टिङ यताउता कुरा गर्नुभएछ क्या।
उम्, उम्।
अनि त्यसपछि अब एउटा सामाजिक रूपमा अहिले नेपाली समाज त्यति विकास भइसक्यो अवस्थामा उहाँले सुन्नु, हजुर म रुम हो, मेरो माइत त्यही हो।
तपाईँ डेरामा बस्ने हो र? घरबेटीलाई चाहिँ त्यस्तो भन्नुभयो?
घरबेटीमा त्यस्तो भएपछि घरबेटी र मेरो अहिले हाम्रो राम्रो पनि छैन क्या पुरै।
अँ। अँ।
उहाँ चाहिँ कराउने, आजै घर छोड भोलि नै घर छोड भन्ने भइरहेछ कि हामीलाई। अनि हुन्छ अब होइन, सबैलाई थाहा छ नि त त्यो समाजमा बसिएपछि म त त्यही ठाउँमा हुर्किया मान्छे हो।
सबैलाई थाहा छ नि त हामी के कस्तो खालको मान्छे हो भन्ने त थाहा हुन्छ नि त। आँखा नदेख्ने अवस्थामा छ।
आँखामा चाहिँ चोट लागेको छ दुईवटै।
हजुर, आँखाको अब अस्ति हजुर आँखा पुरै ड्यामेज भएको छ। अनि प्लस अब हामीले उपचार गर्दै गर्दाखेरि चाहिँ अहिले 1 फिटदेखि 2 फिटभन्दा बढी दृष्टि पछिसम्म पनि आउँदैन भनेर चाहिँ प्रुफ भइसकेको छ। अब हातहरू उपचार चाहिँ हाम्रो शहीद मेमोरियलमा भइरहेछ।
उपचार चाहिँ कहाँ भइरहेको छ उहाँको? ए,
हामीलाई त्यही टर्चर भएको कारणले गर्दा नै आज सायद हामीले मिडिया मार्फत चाहिँ सबैलाई अपिल गर्न सकोस् होइन।
उहाँहरूले उहाँहरूले चाहिँ के भन्नुहुन्छ, प्रहरीले चाहिँ के भन्नु, चाँडै डिस्चार्ज गर्नु पऱ्यो भन्नुहुन्छ?
भोलि यो हजुर अब चाँडै निको भइसकेपछि लाने, हिँड्न सक्ने भएपछि लाने, उहाँहरूको चाहिँ धारणा त्यो छ। बिरामी भाग्ला यहाँ त्यहाँ अलि त्यस्तो शब्दहरू बोल्दाखेरि हामी फ्यामिलीलाई नै कस्तो लाग्छ, हामी लाखौँ रुपियाँ किन फ्यामिली त मेरो फ्यामिली त सबैले उहाँहरूले चिनिसक्नु भएको छ नि त। भेट्न आउने क्रममा सबैलाई उहाँहरूको निगरानीमा राखिएको छ नि त, चिनिरहेको छ। कहाँ जान्छ मेरो बिरामी? मैले चाहिँ यस्तै भनेँ, मैले कहाँ जान्छ, हामीले के अपराध गरेर आएको छौँ हामी भाग्ने, हामीले यही भन्यौँ क्या। यही प्रश्न मैले उहाँहरूलाई गरेँ। हामी चाहिँ भाग्ने खालको होइन, हामीले अपराध कुनै गरेको भए हामी भाग्न पर्थ्यो, हामीले अपराधै गरेको छैन भने हामी किन भाग्ने? समयमा मेरो श्रीमानलाई उपचार नभए आज सायद श्रीमानको अनुहार पनि मैले हेर्न पाउँदैन थिएँ होला होइन। तर म डक्टरहरूलाई चाहिँ धेरै धेरै भित्रैदेखि म धन्यवाद पनि भन्न चाहन्छु। उहाँहरूले गर्दा आज मेरो मान्छे बचेको छ। तर उहाँहरूलाई नै टर्चर दिइरहेको यो सरकारले चाहिँ, सरकारी निकायहरूले चाहिँ, संस्थाले, यो प्रहरी प्रशासनले चाहिँ उहाँहरूलाई किन टर्चर दिइरहेछ? किनकि उहाँले त मेरो मान्छे बचाएको छ, मैले त उहाँलाई धन्यवाद भन्नुपर्छ। ठिक छ, उहाँहरूको अनुसन्धान गर्न पाइँदैन भनेको छैनौँ, हामी अनुसन्धानबाट बाहिर भागेका पनि छैनौँ, बाहिर उचालेका पनि छैनौँ, के पनि गरेको छैनौँ। उहाँले अनुसन्धान गर्न मजाले पाउनुहुन्छ होइन, अनुसन्धान गर्नुहोस्। मेरो माग यति थियो कि पूर्ण रूपमा निको हुन दिनुहोस्। घाइतेलाई अहिले कस्तो हुन्छ, भर्खर भर्खर आलो हातहरू काटिएको छ, औँलाहरू गएको छ होइन, भर्खर काटिएको छ, मानसिक तनाव त्यतिकै छ, आफ्नो पीडा त्यतिकै छ। त्यो माथि पनि प्रहरी प्रशासनले आजै लैजान्छु भोलि नै लैजान्छु भन्दाखेरि उहाँलाई थप प्रेसर पनि भएको छ। त्यसले गर्दाखेरि बिरामीको अवस्था पहिलाभन्दा अलिकति गाह्रो गाह्रो पनि भइरहेछ। उहाँसँग यति मात्रै माग राखेको छु, मेरो बिरामीलाई पूर्ण रूपमा निको हुन दिनुहोस्, लैजानुहोस्, तपाईँहरूको अनुसन्धान प्रक्रिया पुरा गर्नुहोस्। मैले भनेको छु उपचार खर्चको लागि हामीले उहाँहरूको निगरानीमा राखिसकेपछि उहाँहरूले गर्नुपर्ने हो उपचार खर्च, तर उहाँहरूले गर्नु भएको छैन। हामीले ऋण धन खोजेर ल्याएर तपाईँको हस्पिटलमा बिल चुक्ता गर्नुहोस् भनेर भन्नुहुन्छ हामीलाई। भन्न बित्तिकै पैसा भन्ने कुरा कहाँबाट ल्याउने? हामी सामान्य परिवारको एउटा गरिखाने परिवारले कहाँबाट भन्न बित्तिकै हामीले लाखौँ रुपियाँ कसरी ल्याउने? त्यो कुरा त उहाँहरूले नि बुझ्नु भएको छ होला। त अहिले बिल पेमेन्ट नगरेको कारणले रोकिया हो या के हो, डक्टरलाई चाहिँ अब डिस्चार्ज दिनु दिनु भनि नै रहेको छ। उहाँहरूले एकदम प्रेसर गरेर हाम्रो चाहिँ भोलि लाने भोलि लाने भनेर तयारी गरिरहनु भएको छ। डक्टरले नि उहाँहरूको प्रेसरमा अब डिस्चार्ज गरौँ जस्तै होइन, उहाँलाई एकदम टर्चर भइरहेको छ नि त, अनि त्यही भएर पनि उहाँहरूले त्यसो भनिरहनु भएको जस्तो मलाई लागेछ। ल्याउँदै मैले त्यहाँ बिल तिरिरहेको छु। अहिले पनि कति 4-5 लाखभन्दा बढी भइसक्यो तिर्ने पैसा। हामीले तिरेको त अझ हिसाबै राखेको छैन, सबै बिल हामीले राखिरहेको छौँ। अब चाहिँ हामीले बाँच्न पाउनु पर्दैन, हामीले उपचार पाउनु पर्दैन। मैले भनिरहेको सर, मैले सरहरूलाई पनि भने तपाईँहरूको अनुसन्धान प्रक्रिया पुरा गर्नुहोस्।